कार्येषु सम्पदा। गुरुदेवलाई आजको स्वाध्यायशाला कक्षामा हार्दिक स्वागत गर्दै सम्पूर्ण दादा दिदीहरूलाई हार्दिक स्वागत, नमन, वन्दन गर्दछु।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। भगवद्गीता द्वितीय अध्याय अष्टम नवम दशम श्लोक। न हि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। अर्जुनले भगवान श्रीकृष्णसँग युद्धबाट मैले आफ्नो कल्याण देखेको छैन, त्यति मात्रै होइन, मैले के गरौँ, म युद्धमा जाँदा पनि समस्या देख्छु र मैले भिक्षा माग्छु भन्दै त हिँडेँ, तर युद्ध छोडेर भिक्षामा जाँदा पनि म समस्या नै देख्छु। कार्पण्य दोषले ग्रस्त भएर मैले निर्णय गर्न नसकेको, त्यसैले हजुरसँग म सोधिरहेको छु, मलाई निश्चय गरेर बताउनुहोस् कि म कुन मार्गमा जाने, म हजुरको शिष्य हुँ, मलाई अनुशासनमा हजुरले अनुशासित गर्नुहोस् भनेर एउटा गुरु शिष्य परम्परा अनि जिज्ञासुपन, समर्पण, प्रतिपत्ति, शरणागति अनि आफ्ना मनका विकारहरू पूर्णतया प्रकाश गर्दै अर्जुनले यी कुराहरू गरिरहेका छन् र अन्तिममा भन्छन्, युद्ध गरेर युद्धमा जिते पनि राज्य प्राप्तै हुने हो, त्यहाँभन्दा अरू केही हुँदैन। अब मर्नु नै परेछ भने पनि अथवा स्वर्गमा गए पनि अथवा जीवित छँदैखेरि तिनै लोकको अधिपति भए पनि यो जो म भित्रको अन्तर हृदयभित्रको जो चाहिँ नि पीडा छ, शोक छ, शोक मोह छ, यसबाट मुक्ति चाहिँ हुने मैले देख्दिनँ, त्यसैले मलाई उपदेश दिनुहोस्। यहाँनिर इहा मूत्रार्थ फलभोग विरागः, जो वेदान्त विद्यामा अधिकार सम्पत्तिका लागि चारवटा साधन तोकिएका छन्, तीमध्येको यहाँ देखिएको छ। इहा मूत्रार्थ फलभोग विरागः पनि देखिएको छ, विवेकको पनि यहाँ उदाहरण देखिएको छ। त्यही कुरा यो श्लोकमा प्रकट गरेका छन्। अब यो श्लोकको हामी पदार्थ विचार गर्छौँ पहिला अन्वयपूर्वक। सामान्यतया न हि प्रपश्यामि, न निषेधार्थक भयो, हि भनेको निश्चय नै हो, प्रपश्यामि भनेको देख्छु, न प्रपश्यामि देख्दिनँ। अब ममापनुद्यातमा मम र अपनुद्यात दुईटा छुट्टा छुट्टै पद हुन्। मम भनेको मेरो हो, अपनुद्यात भनेको अपहरण गरोस्, निराकरण गरोस्, हटाओस् भन्ने अर्थ हो। अपनुद्यात पछि यत छुट्टिन्छ, यत भनेको जो, शोकम भनेको शोक, शोक भनेको चाहिँ नि चिन्ता, शोक इत्यादि प्रसिद्धै छ। कस्तो त भन्दा इन्द्रियाणाम उत्शोषणम, इन्द्रियलाई सुकाउनेवाला, इन्द्रियाणाम उत्शोषणम, इन्द्रियलाई शिथिल बनाउनेवाला। अघि भनियो नि गाण्डीवम स्रंसते हस्तात् त्वक्चैव परिदह्यते, हातबाट गाण्डीव धनु खस्न थाल्यो, शरीर भतभती पोल्न थाल्यो, आँखा देख्दिन, शरीर एकदम चाहिँ नि नौनाडी गलिसके इत्यादि।
हो। त्यो चाहिँ इन्द्रियाणाम उत्शोषणम शोकम, इन्द्रियलाई सुकाउनेवाला सूच धातुबाट घय प्रत्यय गरेर शोक भएको छ। इष्टवियोगजन्य दुःखानुगुणो चित्तवृत्तिभेद विशेषः शोकः। आफ्ना इष्टको, आफ्नो इष्ट भनेको अभीष्ट, मनले चाहेको आफ्नो अभीष्टको वियोगबाट उत्पन्न हुने दुःखको अनुकूल भनेको दुःख भन्न मिल्ने चित्तको वृत्ति विशेषलाई चाहिँ नि के भनिन्छ? शोक भनिन्छ। चित्तको विकलता नै हो यो पनि। अब आत्मीय जनको वियोगबाट उत्पन्न हुने मानसिक पीडा विशेषलाई चाहिँ नि शोक भनिन्छ। अर्थात् इष्टवियोगजन्य दुःखानुगुणो चित्तवृत्तिभेदः शोकः। त्यो शोकलाई जो इन्द्रियाणाम उत्शोषणम, इन्द्रियलाई सुकाउनेवाला छ, त्यो चाहिँ यो भइहाल्यो। अवाप्य भनेको पाएर, के पाएर भन्दा भूमौ पृथ्वीमा, भूमौ र असपत्नमलाई यचो यवायाव आव आदेश भएर भूमावसपत्नम भयो। भूमौ भनेको पृथ्वी, भूलोकमा, पृथ्वी पुरै भूमण्डलमा। असपत्नम, सपत्न भनेको शत्रु, सपत्न भनेको शत्रु हो, असपत्नम भनेको शत्रु रहित भएको। सपत्न किन भनियो त्यसको पनि रमाइलै छ कुरा। सह एकार्थे पतति, एउटै कुनै विषयमा दुइटैको झम्टाइ भयो भने, आक्रमण भयो भने दुईटा सपत्न भए। सह पतति एकार्थे इति सपत्न। एउटै विषयमा, जस्तै एउटा जग्गाको टुक्रा छ, अलिकति घडेरी छ अथवा खेत छ, त्यो खेत एउटाले मेरो हो भन्छ, अर्कोले मेरो हो भन्छ, दुईटाले म मेरो मेरो भनेर झगडा गर्यो भने ती दुईटा के भए त भन्दा सपत्न भए। सह एकस्मिन अर्थे पतति पततः इति, यस अर्थमा सपत्न हुन्छ। सामान्यतया एउटै राज्य भोगका लागि दुईजना अलग अलग, दुई समूह अलग अलग एकैचोटि आक्रमणमा आइपुगे भने त्यसलाई भन्छ सपत्न। अहिले त यहाँ शत्रुहरूको आक्रमण छ, तर यहाँ असपत्नम भनेको शत्रु रहित भएको, अर्थात् एक छत्र राज्य, आफ्नो मात्रै एकाधिपति, एकातपत्रम जगतः प्रभुत्वम भने जस्तो नि हो त्यो। असपत्नम भनेको शत्रु रहित भएको, रिद्धम भनेको समृद्ध भएको, बढे चढेको अर्थात् विकसित समृद्ध, ऋण लागेको होइन, विकसित समृद्ध, अनि जसको डलरको भाउ माथि छ भने जस्तो नि, सम्पदा समृद्ध भएको यस्तो राज्यम राज्य, सुराणाम देवताहरूको अपि पनि च अधिपत्यम भनेको अधिपति भनेको मालिक हो, आधिपत्यम भनेको स्वामित्व। यी पद पदका अर्थलाई हामीले केलाउने प्रयास गऱ्यौँ। अब अन्वय मिलाएर भनौँ। पहिला हि शब्दको प्रयोग गरौँ। हि निश्चयन, निश्चय नै। अब तलका शब्द माथि, माथिका शब्द तल मिलाएर अर्थ गर्नुपर्छ। यसलाई अन्वय। अन्वय पनि सिधा सिधा अन्वय गर्दा दण्डान्वय। भूमौ भन्नु पर्यो। अब दोस्रो पद हि निश्चय नै, भूमौ कहाँ छ? अवाप्य भूमौ दोस्रो उसमा पछाडि अवाप्य भूमौ, पहिला यहाँ भूमौ भन्नु पर्यो। हि निश्चय नै एक नम्बर, भूमौ भनेको पृथ्वीमा, असपत्नम भनेको शत्रु नभएको, रिद्धम भनेको समृद्ध भएको, धनधान्य सम्पत्तिहरूले युक्त भएको, अथवा राज्यका सात अङ्ग हुन्छन्, सप्ताङ्ग, सन्धिर्ना विग्रहो यानम आसनम द्वैधम आश्रय षड्गुणा, यी छवटा गुण हुन् राज्यका। अनि त्यसपछि सप्ताङ्ग भनेको सातवटा अङ्ग पनि भनेर राज्यलाई बताइएको छ। के के हुन् त सप्ताङ्ग भन्दाखेरि स्वामी अमात्य सुहृत कोष राष्ट्र दुर्ग बल, स्वाम्यमात्य सुहृत कोष राष्ट्र दुर्ग बलानि च राज्याङ्गानि, यी सातवटा राज्यका अङ्गहरू। स्वामी भनेको नेतृत्व पनि ठिक हुनु पर्यो। कतिपय पार्टीमा नेतृत्व ठिक भएन भनेर हल्लाखल्ला मचाउँछन् नि। जब कार्यकर्ताहरूले आफ्नो नेतृत्वप्रति एकदम श्रद्धाको भाव राख्दैनन्, एकदम सम्मानको भाव राख्दैनन्, सब चौपट भइहाल्यो। त्यसकारणले स्वामी पहिलो, अब स्वामी ठिक भएर पनि भएन, अमात्य, अमात्य भनेको मन्त्रीहरू, सल्लाहकारहरू, त्यो पनि ठिक हुनु पर्यो। अनि सुहृत भनेको छिमेकी राज्यहरूसँगको सम्बन्ध। अब छिमेकी राज्यहरूसँग सम्बन्ध प्राय बिग्रिएको हुन्छ, त्यस्तो भयो भने त्यहाँ पनि दुःखै हुन्छ। भन्छन् नि बङ्गलादेशमा चाहिँ नि समस्या परिआयो, किन? छिमेकीहरूसँग सम्बन्ध राम्रो थियो थिएन, भारतसँग थियो कोसँग थिएन, के के भन्छन्। अनि स्वामी अमात्य, सुहृत, अनि कोष, आफूभित्रको कोषको अवस्था कस्तो छ, राष्ट्रको स्थिति कस्तो छ, दुर्ग किल्लाहरू कस्ता छन्, बल भनेको सेनाहरू कस्तो छ, यिनीहरू राज्यका सात अङ्ग हुन्। स्वामी, अमात्य, सुहृत, कोष, राष्ट्र, दुर्ग, बल। हो, यी सातै अङ्गहरू, छवटै गुणहरू जसको ठिकठाक छ त्यसलाई भनिन्छ ऋद्धम भनेको समृद्ध भएको। फेरि दोहोऱ्याएर अन्वय विचार गरौँ है। भूमौ असपत्नम ऋद्धम सुराणाञ्च राज्यम राज्य। भूमौ पृथ्वीमा, असपत्नम भनेको शत्रु नभएको, ऋद्धम भनेको विकसित भएको, सुराणामपि देवताहरूको समेत आधिपत्यम भनेको स्वामित्व, स्वामी हुन सकिने, आधिपत्यम भनेको प्रभुत्व, देवताहरूको समेत प्रभुत्व, देवताहरूको प्रभुत्व भन्नाले स्वर्गको राजा। अवाप्य अपि पाएर पनि, अब फेरि अगाडि, यत मम इन्द्रियाणाम उत्शोषणम शोकम, यत जो, मम मेरो, इन्द्रियाणाम भनेको इन्द्रियहरूको, उत्शोषणम भनेको शोषण गराउनेवाला, शिथिल बनाउनेवाला, शोकम मेरो मनभित्रको शोकलाई, मोहलाई, अपनुद्यात निवारण गरोस्, तत् त्यो नपश्यामि मैले देख्दिनँ। मैले यो सम्पूर्ण पृथ्वीको निष्कण्टक राज्य प्राप्त गरे पनि, स्वर्गको इन्द्र पदवी प्राप्त गरेर इन्द्रको मतलब स्वर्गको पनि राजा भए पनि, मलाई आज जेले सताइरहेको छ, मेरो इन्द्रियलाई जेले सुकाइरहेको छ, यस्तो यो मेरो तीव्र छटपटाहट, मेरो शोक हो यो, यसलाई हटाउने कुरा मैले अरू केही संसारमा देखेको छैन। फेरि श्लोक, न हि प्रपश्यामि ममापनुद्यात् यत्शोकमुत्शोषणमिन्द्रियाणाम् अवाप्य भूमा वशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। मेरो यो तीव्र शोकलाई फेरि दोहोऱ्याएर अर्थ विचार गरौँ। मेरो यो तीव्र शोकलाई हटाउनेवाला यस्तो कुनै उपाय मैले संसारभरमा कहीँ देखेको छैन, अर्जुन भन्छन्। हुन त स्वाभाविक कुरा हो, तिमी क्षत्रिय हौ, युद्ध गर, युद्ध गरेपछि जित्छौ, जितेपछि राज्य पाउँछौ, राज्य सुख प्राप्त गर्नेछौ तिमीहरूले भन्नुहोला। अथवा जित्न सकिएन छ भने मरे पनि के हुन्छ त? क्षत्रियोचित कर्तव्य गरेर मर्ने हो। क्षत्रियोचित कर्तव्यमा युद्धभूमिमा मर्यो भनेदेखि के हुन्छ? ऊ दिव्यलोक प्राप्त गर्न सक्छ। द्वैमौ पुरुष व्याघ्र सूर्यमण्डल भेदिनो हामीले पहिला पढिसकेकै छौँ। सूर्यमण्डल भेदन गरेर जाने अथवा दिव्य लोक प्राप्त गर्ने यो एउटा सम्भावना त छँदैछ। के अरे युद्धमा हारे पनि, हार्दा पनि आपत्ति त छैन। त्यति गरेर पनि स्वर्गमा गइएछ भने पनि मेरो यो मनको पीडालाई समाधान गर्ने स्थिति म स्वर्गमा गएर पनि देख्दिनँ। किन देख्दिनँ त भन्दाखेरि मनमा शोक छ, चटपटाहट छँदैछ। हजुरले भन्नुहोला अब तिमी यस्तो यस्तो गरेर शोक माने शोक गरिरहनु जरुरी छैन भनेर, तर यो सम्पूर्ण पृथ्वीको चक्रवर्ती भएर निष्कण्टक राज्य प्राप्त गरेर सार्वभौम चक्रवर्ती सम्राट भएर पनि, सम्राट भनेको के? एनेष्टम राजसूयेन मण्डलस्येश्वरश्च यः शास्ति यश्चाज्ञया राज्ञः स सम्राट अथ राजकम, त्यसलाई सम्राट भनिन्छ। एनेष्टम राजसूयेन, जसले राजसूय यज्ञद्वारा यजन गर्यो। राजसूय यज्ञ जोसुकैले गर्न पाउँदैन, जसले पुरै पृथ्वी मण्डलको अधिपति बनिसकेको छ त्यसले राजसूय यज्ञ गर्ने हो। अश्वमेध यज्ञमा पनि त्यो एउटा विशेष विधि, जस्तो कि घोडाको अगाडि टाउकोमा अग्रभागमा बोर्ड टाँसे झैँ गरिकन एउटा पट्टा टाँस्नुपर्छ। त्यो पट्टामा के भनिन्छ भने अहिले समग्र भूमण्डलको अधिपति राजाधिराज महाराज युधिष्ठिर महाराज साम्राज्य सञ्चालन गर्दै हुनुहुन्छ, महाराज धिराज युधिष्ठिरको स्वामित्वलाई स्वीकार गर्न नचाहने व्यक्तिहरू कोही छ भने सेनासहित युद्ध गर्न आओस्, उसँग युद्ध गर्न हामी तयार छौँ। अन्यथा चक्रवर्ती सम्राट महाराज युधिष्ठिरको राजसूय यज्ञमा आफ्नो राज्यबाट कर बुझाउन हाजिर हुनु भनेर टाउकोमाथि लेखेर एउटा पट्टामा अनि त्यो देखाउँदै प्रदर्शन गर्दै सेनासहित हल्ला खल्ला मचाउँदै यात्रा गर्ने। अनि यात्रा गरेपछि बिचमा न्यु खोज्नेहरू कोही छन् भने आउँछन्, नभएदेखि सबैले प्रणाम गरिहाल्छन् अनि आफ्नो साम्राज्य कायम भयो। यस्तो चलन थियो। भगवान श्रीरामको यज्ञको क्रममा, अश्वमेध यज्ञको क्रममा रथ लिएर हिँड्दा बीच बाटोमा चाहिँ नि लव र कुशले चाहिँ आएर घोडा पक्रिए। घोडा पक्रिएपछि लडाइँ भयो धुमधामसँग। यस्तो कथा आउँछ जहाँ लव र कुश पछि परिचित भए भन्ने कथा आउँछ रामको राजसूय यज्ञको क्रममा। एनेष्टम राजसूयेन, जसले राजसूय यज्ञद्वारा आयोजन गरे। मण्डलस्येश्वरस्य यत्किञ्चित कुनै राज्यको, कुनै मण्डलको, कुनै सेरोफेरोको चाहिँ अधिपति हो, तर आफ्नो आज्ञा चाहिँ पुरै अरू राज्यमा समेत चल्छ। शास्ति यश्चाज्ञया राज्ञ, अरू राजाहरूसँग पनि साम्राज्य कायम हुन्छ जसको स सम्राट, त्यसलाई सम्राट भनिन्छ। अहिले विश्व साम्राज्यका आफ्नो स्वामित्व हुनु पर्यो भनेर आर्थिक समृद्धि खोज्छन् कतिपय देशहरूले। कतिपय देशहरूले चाहिँ नि अब सञ्जालमा, इन्टरनेटको पहुँचमा, मतलब यो उसमा चाहिँ नि डिजिटल प्रविधिबाट दुनियाँलाई आफ्नो कब्जामा राख्न खोजिरहेका छन्। त्यो एउटा साम्राज्यको कामना हो। त्यतिखेर महाराज युधिष्ठिर सम्राट भगवान श्रीरामको साम्राज्य इत्यादि कुराहरू प्रसिद्ध छन्। अर्जुन भन्छन् त्यो पुरै साम्राज्य प्राप्त गरेर पनि, त्यति मात्रै होइन, देवराज इन्द्रको पदवी समेत प्राप्त गरेर पनि मेरो मनमा अहिले जसले सताइरहेको छ त्यो शोकलाई हटाउन सकिँदैन, जुन श्लोकको कारणले अहिले म छटपटाइरहेको छु, मेरो इन्द्रियहरू सुकिरहेका छन्। अर्जुनले यसो भने। अब यो भनाइलाई लिएर हामीले छान्दोग्य उपनिषदको एउटा प्रसङ्ग स्मरण गर्न सक्छौँ। तद यथेह कर्मचितो लोकः क्षीयते एवमेव अमुत्र पुण्यचितो लोकः क्षीयते। जसरी यो लोकमा अहिले हामीले कर्मजन्य लोकहरूको आर्जन गऱ्यौँ भने, कर्मजन्य लोक भन्नाले मेहनत गरेर राजशासन प्राप्त गऱ्यौँ अथवा मेहनत गरेर खेती किसान गरेर अन्न भित्र्यायौँ, व्यापार बिजनेस गरेर धन सम्पत्ति कमायौँ, यी जे जे गऱ्यौँ यी सबै के भए? कर्मचित्त लोक भए। कर्मबाट आफ्नो बनाइएका लोकहरू, कर्मचित्त लोकः। यिनीहरू के हुन्छन् त भन्दा क्षीयते, एक दिन नष्ट हुन्छन्। किन? कृतिसाध्य हो, त्यसैले नष्ट हुन्छ। जुन जुन कर्मद्वारा तयार हुन्छ त्यो त्यो नष्ट हुन्छ। कर्मजन्य भएपछि त्यो क्षय हुन्छ। यो प्रसिद्धै छ। हामीले पहिले पनि चर्चा गऱ्यौँ जस्तो लाग्छ, दोहोरियो कि उत्पाद्यम आप्यम संस्कार्यम विकार्यम कर्मणः फलम। उत्पाद्यम कुनै वस्तु उत्पन्न भयो, कर्मबाट उत्पन्न हुन्छ। आप्यम कुनै वस्तु आजसम्म थिएन, अब मैले पाएँ भन्नुपर्छ, त्यो कर्मबाट प्राप्त हुन्छ। संस्कार्यम, यो अहिले अलि नराम्रो छ, यसलाई धोइ पखाली संस्कार गर्नु पर्यो, सुकिलो पार्नु पर्यो भन्यो भने त्यो कर्मजन्य हुन्छ। विकार्यम, अनि यो विकार पैदा भयो भन्नु पर्यो, बिग्रियो भन्नु पर्यो भने त्यो पनि कर्मजन्य हुन्छ। अब मोक्ष, आत्मज्ञान यस्तो हुँदैन। त्यस कारणले आत्मज्ञान प्राप्त गर्न कर्म साधन हुन सक्दैन, मोक्ष कर्म साधन कर्मजन्य हुन सक्दैन। यो चाहिँ नैष्कर्म्य सिद्धिमा शङ्कराचार्यका शिष्य सुरेश्वराचार्यले उल्लेख गर्नुभएको छ। तद यथेह कर्मचितो लोकः क्षीयते एवमेव अमुत्र पुण्यचितो लोकः क्षीयते। जसरी कर्म सम्पादित खेतीपाती आदि उपलब्धिहरू नष्ट हुन्छन्, खाएर नष्ट हुन्छन्, कुहेर नष्ट हुन्छन्, त्यसै गरी पुण्यले तयार गरेका आर्जेका स्वर्गादि लोकहरू पनि आफूले भोग गरिसकेपछि नष्ट हुन्छ। नाभुक्तम क्षीयते कर्म क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। कर्म सकिए मतलब त्यो आफ्नो अवधि सकिएपछि, भोग सकिएपछि पृथ्वीमा फर्केर आउने हो। त्यस कारणले जति कृतिसाध्य छन् ती सबै अनित्य हुन्छन्, जो जन्य छ त्यो पनि अनित्य नै हुन्छ भन्ने कुरा स्पष्ट छ। त्यसैले यो लोक परलोकका कुनै पनि भोग साधनहरू सधैँ हामीलाई काम लाग्दैनन्, एक दिन न एक दिन नष्ट हुन्छन्।
एक दिन एक दिन नष्ट भइसकेपछि पक्कै पनि बसुन्जेल त ढुक्क भयो, हिँड्नु पर्दाको दिन दुःख पक्कै होला। स्वर्गमा गएर मजासँग भोग गर्यो, पुण्य सकिएपछि त्यहाँका सेवकहरूले पनि कठालोमा समातेर घोक्र्याइदिन्छन्। त्यतिखेर चाहिँ नि कसरी मैले आजसम्म स्वर्गमा भोग गरिरहेको थिएँ, अब छोडेर जानुपर्ने भयो भनेर पक्कै पनि चिन्ता हुन्छ। जसरी अहिले शरीर हामीले प्राप्त गरिरहेका छौँ, यो शरीर भोग साधन हो। शरीर छौन्जेल हामी मक्ख परेर बसिरहेका छौँ। अब कुनै दिन मान्यौँ शरीर छोड्नु पर्ने भयो भनेदेखि मनमा छटपटी हुन्छ। सबैभन्दा बढी डर लाग्ने त शरीर त्याग्नु पर्दाको दिन नै हो नि। त्यसैले जो इष्टवस्तु प्रिय वस्तुको वियोगजन्य दुःख विशेष जो हो, दुःखाकार वृत्ति विशेष जो हो, त्यसलाई नै शोक भनिन्छ। हो, त्यो शोक चाहिँ अझै बढ्नेवाला छ, नष्ट हुनेवाला छैन। स्वर्गादि फलभोग प्राप्त गरेर त्यहाँको अधिपति भएर पनि अब जब वियोग काल हुन्छ त्यतिखेर आफूमा पक्कै पनि शोक प्राप्त भइहाल्छ, शोक निवृत्ति हुँदैन। अब यो भनाइबाट अर्जुनमा इहा मूत्रार्थ फलभोग विराग छ भन्ने कुरा स्पष्ट हुन्छ। नहि प्रपश्यामि ममापनुद्यात् यत्शोकमुच्छोषणमिन्द्रियाणाम्। अब यहाँनिर हामीले सन्धि गरेर मम अपनुद्यात् छुट्टै हो, अनि यत छुट्टै हो, अनि शोकम तालव्य सकार शोकम एउटा छुट्टै हो, उत्शोषणम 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 यो छुट्टै हो। यिनीहरूलाई एक ठाउँमा जम्मा पार्दाखेरि ममापनुद्यात् यच्छोकमुच्छोषणम इन्द्रियाणाम यस्तो भइरहेछ। अब यहाँ इन्द्रियाणाम भनेको इन्द्रियको भन्यो, इन्द्रिय भनेको के त? इन्द्रिय भनेको सामान्यतया दुई किसिमका इन्द्रिय हुन्छन्, एउटा बाह्य इन्द्रिय, एउटा अन्तर इन्द्रिय। अन्तर इन्द्रियलाई अन्तःकरण पनि भन्छन्, जो मन, बुद्धि, चित्त, अहंकार चार थरीको छ। यी चारवटा हुन त एउटै हो अन्तःकरण, तर कामका भेदले चारवटा भए। मनले के गर्छ त? सङ्कल्प विकल्प गर्दछ, चित्तले चिन्तन गर्दछ, बुद्धिले निश्चय गर्दछ, अनि अहम भाव प्रकट हुन्छ अहंकारले। मन, बुद्धि, चित्त, अहंकार। संकल्प विकल्पात्मकम मनः, निश्चयात्मिका बुद्धि, चिन्तनकर्तृ चित्तम, अनि अहंकर्ता अहंकारः, यी चारवटा अन्तःकरण भए। यी चारवटा अन्तःकरणका देवताहरू छन् भन्ने कुरा पक्कै पनि यहाँहरूलाई जानकारी होला। यो अभ्यास गर्नु पर्ला, बेला बेला काम लाग्छ। मनका देवता चन्द्रमा, मनको अधिष्ठाता देवताको चन्द्रमा। चन्द्रमा पनि घट्ने बढ्ने गर्छन्, मन पनि घट्ने बढ्ने गर्छ। औँसी पुर्ने लाग्छ नि मनमा, चन्द्रमामा पनि लाग्छ। मनसो देवता चन्द्रमा। अब हरेक कुराहरू सिर्जना गर्नु पर्यो भने बुद्धिले काम गर्दछ। हामी गीता स्वाध्यायशाला चलाउँ, सत्सङ्ग गरौँ, तीर्थयात्रा गरौँ इत्यादि जे मनमा विचारहरू पैदा भएर हजुरहरूले केही काम पूर्ण गर्नुभयो भने त्यो पूर्ण गर्नुभित्र बुद्धिको काम हुन्छ, बुद्धिले सृष्टि गर्छ। त्यसकारणले बुद्धिका देवता ब्रह्मा। अनि अहंकारका देवता रुद्र। अहंकारले पनि प्रलय गर्दछ, रुद्र देवताको पनि त्यस्तै हो। अनि चित्तका देवता वासुदेव। मनका देवता चन्द्रमा, बुद्धिका ब्रह्मा, अहंकारका रुद्र, चित्तका वासुदेव। यी चारवटा भित्री इन्द्रिय भए। अब बाहिरी इन्द्रिय छन् 10 किसिमका। बाहिरी इन्द्रिय पनि दुई किसिमका भनौँ, एउटा कर्मेन्द्रिय, एउटा ज्ञानेन्द्रिय। कर्मेन्द्रिय भनेका के के? वाक, पाणी, पाद, पायु, उपस्थ भन्छन्। वाक भनेको वाणी, पाणी भनेको हात। वाणी एउटा देवता, एउटा इन्द्रिय भयो, हात एउटा देवता भयो, अनि खुट्टा अर्को देवता भयो, के अरे इन्द्रिय भयो, अनि प्रजनन इन्द्रिय, सृष्टिको इन्द्रिय हो, त्यो एउटा भयो, अनि मलत्यागको इन्द्रिय एउटा भयो। यी चार पाँचवटा चाहिँ नि के भए? कर्मेन्द्रिय भए। यिनका पनि देवताहरू छुट्टा छुट्टै छन्। वाक देवताका चाहिँ, वाक इन्द्रियका देवता अग्नि हुन्, किन अग्नि तातो हुन्छ। वाणी पनि यहाँ एकपट एक घन्टा चाहिँ राम्रैसँग बोल्यो भने पनि शरीरमा एक किसिमको ताप पैदा हुन्छ, भित्रभित्र एक किसिमको ऊर्जा। यो अग्निको कार्य हो, यो हामी बोल्दै गर्छौँ।
वाणी पनि मुखबाट पैदा हुन्छ, अग्नि पनि भगवानको मुखबाट पैदा भएका हुन्। वेदको मन्त्र पढ्नुभएकाहरूलाई थाहा छ होला होइन? मुखात् अग्निरजायत चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद वायुश्च प्राणश्च मुखादग्निरजायत। मुख अग्नि। अनि हातका देवता इन्द्र, खुट्टाका देवता भगवान विष्णु। त्यसैले हामी प्रणाम गर्दा पाउमै प्रणाम गर्दछौँ, किन? विष्णु भगवानलाई भेटेको। अनि प्रजनन इन्द्रियका देवता चाहिँ ब्रह्मा सृष्टि गर्छन् नि, प्रजापति भन्छन् त्यहाँ। प्रजनन इन्द्रियका, मूत्र त्याग गरिने इन्द्रियका देवता ब्रह्मा। अनि मलत्याग गर्ने ठाउँका देवता चाहिँ नि मृत्यु भनेर बताएको छ। प्रायः मृत्यु अथवा समस्याहरू चाहिँ कब्जियतबाट सुरु हुन्छ। यी पाँचवटा इन्द्रियका पाँचवटा देवता भए। अरू पनि इन्द्रिय छन्। अरू इन्द्रिय भनेका फेरि ज्ञानेन्द्रिय, थाहा पाउने इन्द्रिय। के के? कान, कान पनि होइन हुन त, कानभित्र रहने श्रोत्र इन्द्रिय, अनि छालाभित्र रहने त्वक इन्द्रिय, आँखाभित्र रहने चक्षु इन्द्रिय, अनि जिब्रो भित्र रहने रसना इन्द्रिय, अनि नाकभित्र रहने घ्राण इन्द्रिय। यी पाँचवटा ज्ञानेन्द्रिय भए। यी पाँचवटा ज्ञानेन्द्रियका पनि फेरि देवताहरू छन्। श्रोत्रस्य दिग्देवता, श्रोत्रेन्द्रियका दिग्देवता, चक्षुरी इन्द्रियका चाहिँ सूर्य देवता, घ्राणका अश्विनी कुमार देवता, जिह्वाका वरुण देवता, अनि त्वक इन्द्रियका वायु देवता। यी देवताहरू पनि छन्। यी सबै इन्द्रियहरू। अब यसभित्र चाहिँ इन्द्रियाणाम भनेर बहुवचन राखेको छ। इन्द्रियाणाम भनेको इन्द्रियको भन्नाले अब के त, इन्द्रियको अधिष्ठ मतलब बस्ने ठाउँ भएको हुनाले बाहिरको शरीर पनि भयो। अब इन्द्रियमा अन्तरिन्द्रिय भनेर मन बुद्धि पनि भयो, अनि फेरि श्रोत्र त्वक चक्षु इत्यादि इन्द्रियहरू पनि भए। यी सबैलाई एकैचोटि ग्रहण गर्दा इन्द्रियाणाम भनेको देह इन्द्रिय मन बुद्धिनाम। उत्शोषणम भनेको अत्यन्त सन्तापकम। मम यत् शोकम अपनुद्यात, मम दुःखम निवर्तयेत, हो त्यो चाहिँ अहम न पश्यामि, मैले त्यो कुरो थाहा पाउन सकिनँ। कहाँबाट यो शोक भएको हो, शोक कसरी हट्छ भन्ने कुरा मैले थाहा पाइनँ। ही शब्दको अर्थ मैले पक्कै थाहा पाउनै सकिनँ। त्यो कुरा हजुरले आज्ञा होस्। अब शत्रुलाई जितेर राज्य प्राप्त गरेर पनि शोक त्याग्न सकिन्छ भन्ने मलाई लाग्दैन। भूमौ असपत्नम भनेको शत्रुरहितम, समृद्धम समग्रम राज्यम सार्वभौमत्वम अवाप्य प्राप्य अपि सुराणाम देवताहरूको आधिपत्यम इन्द्रत्वम ब्रह्मत्वम वा अथ प्राप्य पाएर पनि अहम शोकम त्यक्तुम न सक्नु, यहाँ मैले शोक त्याग्न सकिनँ। त्यसैले यहाँ उनमा अत्यन्त वैराग्य भएको, तीव्र मुमुक्षा भएको, अनि तीव्र मुमुक्षा भएको कारणले गर्दा शरणागतिसँगै मैले हजुरबाट ज्ञान प्राप्त गर्न चाहन्छु भनेर अर्जुनले भनेको देखिन्छ। तरति शोकम आत्मवित्, उपनिषदमा प्रसङ्ग आएको छ नि, सोहम भगव शोचामी, मलाई शोक भइरहेको छ, आत्मज्ञान प्राप्त गरेर मात्रै शोक निवृत्ति हुन्छ भन्ने सुनेको छु, त्यो शोक निवृत्ति हजुरले गरिदिनुहोस् भनेर शिष्यले गुरुलाई भनेको। आचार्यवान पुरुषो वेद इत्यादि कुराहरू श्रुतिमा जे प्राप्त भएको छ हो त्यही कुराको यहाँ सङ्केत भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिने क्रममा आएको छ। अब यसपछि सञ्जय उवाच, अब सञ्जय भन्छन्, एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। अर्जुनले सोधेको प्रश्न पुरा भयो। भगवानले अब प्रत्युत्तर दिन सुरु गर्नुभयो भन्ने कुरा सञ्जयले धृतराष्ट्रलाई बताउँदैछन्। सञ्जय उवाच। अब यहाँनिर को को आयो त सञ्जय उवाचमा? परन्तपः गुडाकेशः, यस्तो भन्नु पर्यो। परन्तपः गुडाकेशः, परम शत्रुम तापयति इति परन्तपः भनेको शत्रुलाई सन्तप्त बनाउनेवाला, शत्रु तापन। अब गुडाकेशः दोस्रो भयो। गुड शब्दको अर्थ के होला त? गुड शब्दको अर्थ एक किसिमले गुड भन्नु लगुड भन्नु एउटै हो। लगुड भनेको लट्ठी, लगुडवत गुडवत दीर्घा आसमन्तात समाश्च केशः यस्य सः गुडाकेश। गुड जस्तै अर्थात् लट्ठी जस्तै लामा तलसम्म झरेका समान केशहरू जसको छ त्यसलाई पनि गुडाकेश भनेर भनिन्छ। यो नयाँ अर्को अर्थ भयो। अब अघि हामीले पहिला अर्को पनि भनिसकेका छौँ। गुडाक गुडो गोले क्षुपाकयो, गोल गोल घुङ्री परेका अर्जुनका केशहरू हामीले यो चित्रमा पनि हेरिरहेका छौँ। हाम्रो अगाडि अर्जुनजीको जो फोटो देखिएको छ, घुङ्रा परेका मतलब गोल गोल घुमेका कर्ली केश भएको त्यस्ता चाहिँ अर्जुन छन्। त्यसकारणले गुडाकेश भन्न पनि पाइयो। अब निद्रामाथि विजय प्राप्त गरेका त्यसकारणले गुडाकेश भन्न पनि पाइयो। अरू पनि हामीले अर्थ पहिले पनि गरिसकेका छौँ। एवमुक्त्वा गुडाकेशः 24औं श्लोकमा आयो नि प्रथम अध्यायको। एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत। गुडाकेश भनेको के भनियो त्यहाँ? अर्जुन्यङ्गुष्ठयोर्मा के अरे अङ्गुष्ठ तर्जनी योगे गुडा नाम्नी तु मुद्रिका। अङ्गुष्ठ भनेको यो बुढी औँठो र तर्जनी भनेको चोरी औँलो, यी दुईटालाई यसरी जोड्दाखेरि के हुन्छ त? गुडा नाम गरेको मुद्रिका हुन्छ। ठिक भन्नु पर्यो भने अथवा यसो ज्ञान मुद्रा के यस्तो गुडा हो। त्यस्तै तत्परिमाण भएका अग्रकेश भनौँ भने पनि गुडाकेश भयो। गुड भनेको गोलो गोलो हो, ब्रह्माण्ड गोल हो। हो त्यस्तै ब्रह्माण्ड गोल भित्र भित्र बाहिर सबैतिर व्याप्त हुने भएको हुनाले गुडाक भनेको शिवजी, शिवजी छ ईश जसको उसलाई गुडाकेश भनिन्छ भन्ने कुरा पनि आयो। अथवा गुणवत मधुरः सन् भक्तान अकति प्राप्नोति गुडाकः शिवः भनेर शिवः ईशो यस्य गुडाकेश भन्न पनि पाइयो। यो हामीले पहिला पनि अर्थ गरेका थियौँ। धेरै अर्थहरू तात्पर्यहरू निस्किन सक्छन्। गुडाकेशः अर्जुनः निद्रारहित भएका सशक्त सक्रिय अनि सुन्दर केश भएका अर्जुनले। अब हृषीकेशम, ऋषिका भनेको इन्द्रियहरू भए अनि तिनको ईश भनेको मालिक भनेको इन्द्रियेश्वर भगवान श्रीकृष्णलाई गुडाकेशम एवं उक्त्वा यति कुरा गरेर, एवं उक्त्वा गुडा एकछिन है त। एवं उक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः। हृषीकेशं भगवन्तं श्रीकृष्णं भगवान श्रीकृष्णलाई एवं उक्त्वा यति कुरा गरेर परन्तपः अर्जुनः भइहाले गुडाकेशः न योत्से खै युद्ध गर्न त मैले सकिनँ भन्दै इति एवं यस्तो कुरा गोविन्दम उक्त्वा न योत्से युद्ध त गर्दैन भो भन्दै इति गोविन्दम उक्त्वा गोविन्द भगवानलाई यसो भनेर तुष्णिम बभुव अब चुप्प लागे, अब बोल्न सकेनन्, बोल्न पनि चाहेनन् उनी, चुप्प लागे। यसको अन्वय कसरी गर्यौँ हामीले फेरि हेरौँ। परन्तपः गुडाकेशः हृषीकेशम एवं उक्त्वा न योत्स्ये इति गोविन्दम उक्त्वा तुष्टिं बभूव ह। त्यसपछि केही पनि भनेनन् उनले। गुडाका निद्राको आलस्यको ईश भनेको जित्न सामर्थ्य भएकालाई गुडाकेश भनिन्छ, यस्तो पनि अर्थ भयो। गुडाकेश भनौँ भने गोलो गोलो केश भएका भन्ने अर्थ पनि भयो। अनि त्यसपछि शत्रुलाई नष्ट गर्ने भएको हुनाले उनको नाम परन्तपः पनि भयो। यति कुरा भइसकेपछि उनी चुप्प लागे। एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। अब यसपछि युद्धबाट पराङ्मुख भएका अर्जुनलाई उपदेश दिन, उपदेशबाट सशक्त बनाउन, युद्धमा तयार गराउन भगवान श्रीकृष्णले के भन्दै हुनुहुन्छ यो कुरा सञ्जयले धृतराष्ट्रलाई चाहिँ भन्दैछन्। तमुवाच हृषीकेशः प्रहसन् इव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। अब भन्न त अर्जुनले ल हजुरले भन्नुहोस् भनेपछि त बोल्न त दिन पर्यो नि। यच्छ्रेयस्यात् निश्चितं ब्रूहि तन्मे, मलाई कल्याण जसरी हुन्छ त्यो कुरा हजुरले आज्ञा होस् भनेर भगवान श्रीकृष्णसँग भनिसकेका छन् र अब म केही गर्न सक्दिनँ भनेर चुप्पो लाएर बसेका पनि छन्। भगवान श्रीकृष्णले अब के भन्दै हुनुहुन्छ भन्ने कुरा अब सञ्जयले धृतराष्ट्रलाई बताउँदै गरेको प्रसङ्ग। तम उवाच हृषीकेश, पहिला यहाँ भारत भन्ने शब्द आयो। हे भारत, भरत राजाको वंश परम्परामा जन्मिएको हुनाले पनि भारत, भरत राजाद्वारा सुरक्षित देशमा शासकको रूपमा रहने भएको हुनाले पनि भारत, हे राजन, हे धृतराष्ट्र महाराज भन्छन्। हे महाराज हृषीकेश, अब यहाँ के भारत पहिला सम्बोधन भएको हुनाले सम्बोधन पद पहिला बोल्नुपर्ने भएको हुनाले पहिला भारत भयो। हे भारत, हृषीकेश भगवान श्रीकृष्णले, हृषीकेश शब्दको अर्थ भगवान श्रीकृष्ण। हृषीकेश धेरै ठाउँमा आइसकेकै छ। उभयोः सेनयोर्मध्ये, दुवै सेनाको बीचमा, उभ शब्दको अर्थ दुई भन्ने अर्थ हुन्छ। उभौ उभौ, उभाभ्याम उभाभ्याम उभाभ्याम, उभयो उभयो, यसरी रूप चल्छ। उभयोः सेनयोर्मध्ये, दुवै सेनाको बीचमा, विषीदन्तम भनेको विषाद गर्ने, खिन्न भएका, तम भनेको ती अर्जुनलाई, विषीदन्तम तम, तम अगाडि छ, विषीदन्तम अलि पछाडि छ। विषीदन्तम भनेको विषाद गर्ने, खिन्न भएका, तम ती अर्जुनलाई, प्रहसन इव मुसुक्क हाँस्नुहुन्छ कि झैँ गरिकन, अथवा उपहास गर्नुहुन्छ कि भने झैँ गरिकन। कहिलेकाहीँ त्यो हँसाइले, त्यो यसो मुस्कुराहटले धेरै कुराहरूको सङ्केत गर्दछ। कहिले रिस उठाउँछ, कहिले सान्त्वना दिन्छ, कहिले खुसी बनाउँछ, कहिले ईर्ष्याको आगो जलाउँछ। यो हँसाइले पनि विभिन्न कुराहरू गर्छन्। तर यहाँ अर्जुनलाई उत्साह बढाइदिन, अर्जुनको मनमा चाहिँ नि एक किसिमको मैले गल्ती, म साना कुरामा अल्मलिरहेको छु, यस्तो अल्मलिनु पर्ने होइन, म छटपटाउनु पर्ने होइन भन्ने भाव प्रदर्शन गर्नका लागि प्रहसनैव मुसुक्क हाँस्नुहुन्छ कि झैँ गरेर, अथवा उपहास गर्नुहुन्छ कि झैँ गरेर इदम वचः उवाच, यो कुरा भन्नुभयो भगवान श्रीकृष्णले। भारत हे अर्जुन, उभयो सेनयोर्मध्ये दुवै सेनाको बीचमा, भगवान श्रीकृष्णले हृषीकेश उभयो सेनयोर्मध्ये दुवै सेनाको बीचमा, विषीदन्तम भनेको खिन्न भएका। किन खिन्न भएका? यी मेरा आफन्त बा, ठुला बा, कान्छा बा, हजुरबा, मामा, ससुरा, स्याला, भान्जा, भान्जी, नाति, नातिना, छोरा इत्यादिहरू, यिनीहरूलाई मारेर त्यो दोषले मलाई कति पाप लाग्ला अनि त्यो दोषले म नरकमा जानुपर्ने होला भनेर उनले शोक गरिरहेका छन्। अब त्यहाँ म भनेर कसलाई भनिरहेका छन् भन्दा अन्तःकरणावच्छिन्न, देहावच्छिन्न, उपाधिद्वारा उपहित, एक किसिमले उपाधि विशेषलाई उनले आत्मा ठानेका छन् र म अब नरक जाने भए भन्ने ठान्दैछन्, जहाँ कि आत्मा निष्क्रिय छ, निर्विकार छ, कर्ता भोक्ता प्रमाता आदि धर्मले शून्य भएको छ। तर अनादि अविद्याको कारणले मन बुद्धि अहङ्कारसँग टाँसेर तालमेल बनाएर अहम कर्ता अहम भोक्ता भन्ने भाव राखेर विपरीत भाव गरेर मोहित भइरहेका छन् अर्जुन। यस्ता अर्जुनलाई देखेर भगवान श्रीकृष्ण परम कृपालु दयालु हुँदै यो उपदेश दिन थाल्दै हुनुहुन्छ। अब उहाँ के उपदेश दिँदै हुनुहोला त, जो वेदले बताएको छ के तत्र को मोह कः शोक एकत्वम अनुपश्यतः, ऐकात्म्य भाव, भयम द्वितीयाभिनिवेशतः स्यात्, दोस्रोको भ्रमले भ्रान्तिले नै भय भइरहेको एकात्म ज्ञान, ब्रह्मतत्व र जीवात्माको एकता सिद्ध गर्ने ज्ञान हो। त्यो ज्ञान बिना यो द्वैत भ्रम फैलाउनेवाला शास्त्रहरूले अथवा भेदशास्त्रहरूले जति गर्दा पनि यो शोकसागर पार तर्न सकिन्न भन्ने कुरा बताउनका लागि अब भगवान श्रीकृष्ण उपदेश गर्दै हुनुहुन्छ। उभयो सेनयोर्मध्ये विषीदन्तम अर्जुनम प्रति इदं वचः भगवान उवाच, हृषीकेश उवाच। भगवान श्रीकृष्णले यो कुरा भन्दै हुनुहुन्छ। अब यहाँनिर अब अलिकति यसको तात्पर्यार्थ विचार पनि गरौँ। अब यहाँ गोविन्दको अर्थ, ऋषिकेशको अर्थ, गुडाकेशको अर्थ, परन्तपको अर्थ हामीले गरिसकेका छौँ। अब अर्जुनले युद्ध सुरु हुनुभन्दा पहिले नै युद्ध गर्दिन भने भए पनि त्यस्तो ठुलो समस्या थिएन। अब कोसँग युद्ध गर्दैछु भन्ने कुराको पनि उनलाई पहिले आकलन छँदै थियो, किन युद्ध गर्ने कोसँग भन्ने त पहिल्यै थाहा थियो। तर अहिले चाहिँ ठिक्क अगाडि पुगिसकेपछि उनको चेहरा हेरेपछि उनमा व्यामोह भएको छ। त्यो व्यामोहलाई हटाउने हो भगवानले। त्यही व्यामोहलाई हटाउनका लागि मुसुक्क मुस्कुराहट गर्दै, उपहास गर्दै, एक किसिमले कृपा कटाक्षपात गर्दै अर्जुनलाई भगवान श्रीकृष्णले उपदेश दिनुभएको। अब लौकिक दृष्टिले, सामान्य दृष्टिले हेर्दा अर्जुन स्वधर्ममा प्रवृत्त त भएकै थिए, तर उनमा यो शरीरसँग आत्माको सम्बन्ध अनि मनबुद्धिसँग आत्माको सम्बन्ध, त्यसलाई सत्य ठानेर त्यहीँ अल्मलिएका थिए। म को हुँ भन्ने कुराको क्लियर स्पष्ट आभास पनि उनमा थिएन। त्यो मोहलाई हटाउनका लागि, अविद्याजनित मोहलाई हटाउनका लागि अब भगवान श्रीकृष्णले आत्माको उपदेश गर्दै हुनुहुन्छ, जहाँ अब विभिन्न प्रक्रियाबाट आत्माको स्वरूपको वर्णन गर्नुभएको छ। अनि त्यसपछि चाहिँ नि स्वधर्म सम्बन्धी कर्तव्य कर्तव्यको उपदेश पनि दिनुभएको छ। कर्मयोगको सिद्धान्त बताएर फेरि दुवै निष्ठा, कर्मनिष्ठा र ज्ञाननिष्ठा दुवैको स्थिति बताउँदै अब स्थितप्रज्ञको लक्षण बताएर लगभग एक किसिमले ज्ञानको परिपूर्ण उपदेश चाहिँ यो दोस्रो अध्यायमा गर्नुभएकै छ। दोस्रो अध्यायमा अब हामी तिनवटा तरिकाबाट कुराहरू गर्दछौँ। सर्वप्रथम त जीवात्माको आत्माको स्वरूप बताउनु भएको छ। आत्मविषयक अज्ञान हटाउनका लागि पहिला त म को हुँ भन्ने कुरा थाहा पाउनु पर्यो। यसलाई यहाँ साङ्ख्य योग भनेर भनियो। अब त्यसपछि फेरि उनको कर्तव्यमा विचलन आएको हुनाले कर्मको उपदेश, स्वधर्मको उपदेश गर्नुभएको छ, जसलाई कर्मयोग भनियो। अब हामी दुईटा कुराहरू लगभग दोस्रो, तेस्रो, चौथो अध्यायसम्म र बीचबीचमा पछाडि पछाडि पनि हामी चर्चा गर्नेछौँ। दुईटा योग, एउटा ज्ञानयोग, एउटा कर्मयोग। विभिन्न नामबाट हामीले यी दुईटै योगहरूको चर्चा गर्नेछौँ, ज्ञानयोग र कर्मयोग। अब ज्ञानयोग भनेको के त? आत्माको स्वरूपलाई बताउने, जो अब हामी यहाँ सुरु गर्दछौँ, न जायते म्रियते वा कदाचित इत्यादि। आत्मा न हन्ता हो, न हननीय हो, न मर्छ न मारिन्छ, अक्लेद्योयम अच्छेद्योयम अदाह्योयम इत्यादि कुराहरू गर्दै आत्माको स्वरूप बताउनुहुन्छ।
अब हजुरहरूलाई सहज होला। अब 11औं श्लोकदेखि 30औं श्लोकसम्म कतिवटा भए? लगभग 20वटा श्लोक जति। यिनीहरूमा ज्ञानयोगको रहस्य बताइएको छ। यसलाई ज्ञानयोग, पछि गएर कतिपय ठाउँमा यसलाई साङ्ख्य योग पनि भनिन्छ। यो साङ्ख्य योगको उपदेश 11औं श्लोकदेखि 30औं श्लोकसम्म बताइएको छ। अब साङ्ख्य योगमा अर्थात् ज्ञानयोगमा के त हामी स्थूल सूक्ष्म कारण शरीरभन्दा पनि भिन्न, जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थाभन्दा पनि अवस्थाको साक्षी, तर तिनै अवस्थामा लिप्त नभएको, अनि जन्म मृत्यु आदि षट् भाव विकारहरूले रहित भएको शुद्ध अजर अमर निर्लेप आत्मा हो म भन्ने कुराको उपदेश कति? 11औं अध्यायदेखि 30औं अध्यायसम्म। अब 30देखि पछाडि लगभग 38 40सम्म कतिसम्म चाहिँ नि फेरि आफ्नो कर्तव्य के हो, स्वकर्तव्य स्वधर्म परिपालनमा कहिल्यै पनि विमुख हुनु हुँदैन, यही कर्मयोगबाट तिमी सफल हुनेछौ भनेर कर्मयोगको रहस्य बताउनु भएको छ। त्यसपछि अब ज्ञानयोग र कर्मयोग यी दुईटैलाई समन्वय गर्दै अन्तिममा चाहिँ फेरि स्थितप्रज्ञ योग, यो चाहिँ ज्यादै महत्त्वपूर्ण लाग्छ मलाई भगवद् गीताको स्थितप्रज्ञ योग। अर्जुनले सोध्छन् स्थितप्रज्ञको भाषा के हो, अवस्था के हो, परिचय के हो, पहिचान के हो भनेर। अनि त्यसको उत्तर दिँदै प्रजहाति यदा कामान इत्यादिदेखि लिएर एषा ब्राह्मी स्थिति पार्थसम्म स्थितप्रज्ञ योगको चर्चा छ, जो ब्राह्मी स्थिति अथवा ज्ञानीको लक्षण, ज्ञानीको लक्षण, जिज्ञासुहरूको साधना, यिनीहरू चाहिँ अब त्यसपछि बताउनुहुन्छ। अब मुख्य भगवान श्री कृष्णको उपदेशको आरम्भ श्री भगवान उवाच यहाँबाट सुरु हुन्छ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासुन अगतासुंश्च नानुशोचन्ति पण्डिताः। अब यो प्रसङ्गलाई हामी अर्को श्रृङ्खलामा अगाडि उठाउनेछौँ। सामान्यतया हामीले बुझ्ने कुरा वेदान्त अर्थात् उपनिषदमा योग्य शिष्यलाई गुरुले महावाक्यको उपदेश गर्नुहुन्छ। महावाक्य भनेको जीवात्मा र परमात्माको एकता सिद्ध गर्ने वाक्य। चार वेदका चारवटै महावाक्य छन् भन्ने परम्परा छ। तीमध्ये सामवेदको अलि प्रसिद्ध महावाक्य तत् त्वम असि। तत् भनेको त्यो परमात्मा, त्वम भनेको तिमी जीवात्मा, असि हौ अथवा तिमी जीवात्मा र परमात्माको भेद छैन। अब यो शङ्कर परम्पराका आचार्यहरूले वेदान्तको चर्चा गर्ने क्रममा यो महावाक्यलाई नै केन्द्रमा राखेर हरेक प्रसङ्गहरूको उपस्थापन गर्नुहुन्छ। महावाक्यलाई केन्द्रमा राखेर यसको तात्पर्य के भयो त? तत् त्वम असि, यी तीनटा पद। रामगीता छ नि, रामगीता एउटा प्रसिद्ध छ। भगवान श्रीरामले लक्ष्मणलाई उपदेश गर्नुभएको यो रामगीता चाहिँ भानुभक्त रामायणको उत्तरकाण्डमा आएको छ। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी इत्यादि। त्यहाँनिर यो महावाक्यको प्रसङ्ग आएको छ। तत्को अर्थ परात्मा हो, यी पदमा त्वम भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्या छ असी पद, राम्रो विचार रात दिन विचार गर्नु यो। तत् भनेको त्यो, त्वम भनेको तिमी, असी भनेको हौ। अब तत्पदको अर्थ सर्वज्ञ सर्वशक्ति सम्पन्न परमात्मा, त्वम भनेको अल्पज्ञ शक्तिरहित यो जीवात्मा। यो अल्पज्ञ अल्पशक्तिमान जीवात्मा सर्वज्ञ सर्वशक्तिमान परमात्मासँग एकाकार कसरी हुन सक्छ? यो कुरा बुझ्न तत्पदको अर्थ त्यो पनि वाच्यार्थ र लक्ष्यार्थ, अनि त्वमपदको अर्थ त्वमपदको पनि लक्ष्यार्थ र वाच्यार्थ विचार गर्ने हो। सुरुमा सामान्य दृष्टिले कुरा गर्दा अलि बुझिँदैन, दुईटाको एकता हुँदैन, तर लक्ष्यार्थमा गएपछि बल्ल एकता हुन्छ भनेर विवेचना गरेको छ। अब यहाँ भगवान श्री कृष्णले अर्जुनलाई जे उपदेश गर्नुहुन्छ त्यो महावाक्य अन्तर्गत त्वम पदको शोधन हो भन्ने कुरा यहाँ टीकाकार व्याख्याकार गुरुहरूले बताउनु भएको छ। यो प्रसङ्गलाई फेरि अर्को श्रृङ्खलामा अगाडि बढाइनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। मकर सङ्क्रान्तिको हामी पूर्व सन्ध्यामा छौँ। भोलि बेलुकी देवघाटमा ठुलो मेला लाग्छ। पर्सि चाहिँ सङ्क्रान्तिको बिहानै स्नान गर्ने प्रचलन छ। अमृत बेला ब्रह्म मुहुर्तमा स्नान गर्ने भनेर धेरै श्रद्धालुहरू अघिल्लो दिनमा नै आउँछन्। देवघाट नजिक रहनुभएका वा टाढैबाट पनि आउन अनुकूल भएकाहरूलाई भोलि मकर सङ्क्रान्तिको पूर्व सन्ध्यामा नै देवघाटमा निमन्त्रणा छ। भोलि बेलुकी चाहिँ धेरै कवि कवयित्रीहरू जम्मा भएर महेश संस्कृत गुरुकुल जहाँ म लामो समय आबद्ध थिएँ, अहिले पनि छु एक किसिमले, त्यो संस्थामा राति साँझदेखि कविता वाचन भइरहन्छ रातभरि। सम्भवतः कविता वाचन कार्यक्रममा हामीलाई पनि उपस्थित हुनुपर्ने हो कि यहाँहरू सबै पनि उपस्थित भएर मकर सङ्क्रान्ति स्नान गर्न सके अति राम्रो। हार्दिक निमन्त्रणा सहित भोलिको कार्यक्रममा मेरो उपस्थिति चाहिँ संदिग्ध भएको कुरा जानकारी गराउँछु। अब यसलाई हामी अरू परामर्श गरौँला। ओम
नमो नमः गुरुदेव। गुरुदेवलाई आजको कक्षाको लागि कोटि कोटि धन्यवाद दिँदै हामी समापन प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्री कृष्णं वन्दे जगद्गुरुं।